हाई गाइज, नमस्कार, welcome to my vlog. हजुर सबलाई मेरो भ्लगमा स्वागत छ। नयाँ जोडिनु भएकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। भिडियोमा कुनै कमी कमजोरी भएपछि बताउनु होला, कसरी गराउने के गर्ने। त्यति पुरानो पनि होइन, अलिअलि गाउँघरमा हिँड्दै काम गर्दै गरेको बनाउने गर्छु। सब्सक्राइब गर्न, लाइक कमेन्ट गर्न नभुल्नु होला। एकले अर्कोलाई सपोर्ट गर्नुपर्छ। Support me guys, support me. साथीहरू, म बिजुलीको बिल तिर्न जाँदैछु। अच्छा, पर सेती खोलामा जानुपर्छ। बिजुलीको बिल तिर्न जाने ठाउँ भनेको सेती खोला हो हामीहरूको यतातिरको। अब सेती खोला जाने हल्का खुट्टामा ऊ भइरहेछ, थोरै थोरै चोट लागेको छ, त्यही भएर बिस्तारै बिस्तारै। अटोहरू पनि छन् त पाइन्छ, गाडी पनि पाइन्छ। अलि पल्तिरबाट अटोमा जानु पर्ला भन्ने कुरो छ। मेरो मन चाहिँ विचार हो फेरि यस्तै हिँडेर भ्लग बनाउँदै हिँड्दै गर्ने मेरो विचार हो। अब हेरौँ कस्तो हुन्छ। 3 बजेर मात्रै गइसकेको छ, 3:10 भइसकेको छ, 4 बजी बन्द हुन्छ। अब हिँड्दै जाउँ, हेर्दै जाउँ कस्तो हुन्छ। अलि ढिलो भयो भनेपछि गाडीमा जाने, नत्र भनेपछि यस्तै हिँडेर आनन्द लिँदै जाने हो। साथीहरू, म झिगाने चोकमा आएको छु। झिगानेको चोकतिरबाट अब अगाडि बढ्दैछु। म जाने भनेको यता अगाडि हो। गाडीमा हिँड्ने भनेपछि सट्ट गइन्छ, सट्ट आइन्छ, त्यसको आनन्द हुँदैन। यसरी हिँड्दा हिँड्दै जाने भनेपछि यसको आनन्द बेग्लै छ। मजाले हेर्दै हिँड्दै बाटोको आनन्द अनि भ्लग बनाउँदै यो रमाइलो बेग्लै हुन्छ, यसको मजा बेग्लै हुन्छ। अब खुर्र दौडेर गयो, दौडेर आयो, त्यसमा छैन आनन्द। बेलुकाको टाइम भएको छ, 3:30को टाइम अझै भएको छैन, 3:15 भएछ। यहाँको मौसम वातावरण एकदम आनन्द रमणीय छ। देख्दाखेरि साँझको टाइम हो नि त, साँझको टाइममा घामहरू अब बिस्तारै बिस्तारै बढ्ने टाइम भइरहेको छ। जाडो समयमा यहाँभन्दा जाडो समयमा टाइममा यस्तै हो। साथीहरू, म आनन्दले साँझको मौसम बेलुकाको आनन्द लिँदै हिँडेको छु। म अघि बढिराखेको छु, देख्न सक्नुहुन्छ। म सोलीगोप्टेमा आएको छु। यहाँनिर सोलीगोप्टेको चौपारी भन्छन्, यहाँको बरपेपाल सोलीगोप्टेको चौपारी हो यहाँनिरको। अहिले म सोलीगोप्टेको चौपारीमा आएको छु। अब यहाँबाट मलाई हिँडेर पुग्न अझै 10 मिनट लाग्छ होला सायद, 10 मिनटमा पुग्छु। अहिले 10मा हिँडेको 20 भयो, 20 40 मिनट लाग्छ होला सायद मलाई घरबाट सेती खोला पुग्नको लागि। म हिँडेर जाने भनिकन अटोमा हरूमा हाइसमा नगएको, हिँडेर जानुको मजै बेग्लै। म बिल तिर्ने ठाउँमा आइपुगेको छु। अब एकछिन बिल तिरिकन फर्किनु पर्ने। 771। फोन गरेर उतैबाट तिर्न मिल्दैन, यतातिर क्युआर लगेर
क्युमा गएर एकैचोटि
अफिसमा।
विद्युतमा देख्न मिल्छ।
इस्युआ नभएपछि मोबाइल ब्याङ्किङबाट पनि मिल्यो, मिलेन नि मोबाइल ब्याङ्किङबाट, इस्युआबाट मात्रै मिल्यो। 771। मैले बिल तिरेर फर्किसकेँ। मेरो यसपालिको बिल 258 रुपियाँ आएको थियो। अघिल्लो महिना 300देखि माथि र 350 क्रस गर्न लागेको थियो, थरथरले क्रस भएको थिएन। यसपालि 258 पुगेको। अब म घरतर्फ फर्केको। यहाँको सेती खोला भन्ने हो यो। यहाँनिर पिच गरेको छैन, किन गरेको छैन भनेपछि यहाँ पुल बनाउने हो। यहाँदेखि यता माथिदेखि यो साइडदेखि सिधै पारीसम्म पुल बनाउने भनेर पिच नगरेको, पुलको लागि छोडेको। सायद बनाउँछ होला, अब बनाउँदैछ, काम पनि सुरु हुन्छ होला। अन्य ठाउँको बनाउँदै आएको छ। यहाँ पनि सेती खोलाको खोला यही हो। यहाँबाट पुल हिँड्छ भनेपछि यहाँबाट खोलो बग्छ। बर्खाको लागि अलि धेरै हो, नत्र अघि पछि त्यति हुँदैन। तर सानसानो यत्रो यो खोलामा हिँडे यत्र त फेरि आइरहेको छ सधैँ, गर्मी समयमा पनि आइराखेको हुन्छ। यहाँनिर 2 नम्बर वाडाको वाडा कार्यालय यहाँनिरको यसलाई बावरी भन्छौँ हामीहरू, बावरी घाँस। यो टाटाहरू फलेको छ लहराबाट, लहरा नै बावरी भनेको नै लहरा हो। अनि साथीहरू, साँझको घाम ताप्दै म हिँडिराखेको छु। घामले पनि तातो तातो दिइराखेको छ, तर बुढो बेलाको घाम त्यति तातो त छैन। निलो आकाशमा सेतो सेतो कालो कालो बादल लागेको छ। यहाँबाट एउटा लेख देखेको छ, यो देखे अझ पल्लो लेख यो माथिल्लोपट्टिको, तर त्यति राम्रोसँग क्लियर आएको छैन बादलले गर्दा। मोबाइलले पनि त्यति राम्रोसँग नगरेको होला, क्यामेराले पनि। मैले भिडियो टेक्नो 14 ले गराउने गर्छु, टेक्नो हो मेरो फोन। यहाँदेखि सुरु भएको केरा तल सार्दा पनि बगिराखेको देख्न सक्नुहुन्छ, त्यहाँसम्म छ बिरालो रूपमा। यहाँबाट सबै केराहरू हो, यहाँसम्म छ। यहाँदेखि अझ पर पनि छ, हिँड्दैछु म, तर यसमा धेरै छ। यहाँको रोडदेखि तलको भागमा केरा धेरै छ। केराका पातहरू धुलो लागेर फुर्सै फुर्सै देखिन्छन्। यिनी पातमा सबै रोडको धुलोहरू लागेको हुन्छ, लागेको छ, त्यही भएर क्लियर रूपमा छैन। यहाँदेखि माथि यो लेख भनेको खैरीकाराको हो। खैरीकारा भन्ने यहाँनिर छ अरे, यही डाँडादेखि उतापट्टि। मैले त त्यति थाहा पाएको छैन, गएको छैन। यतातिर खैरीकारा भनेर भन्ने गर्छन्। अनि कोछट्टे भन्ने पनि यतातिर पर्छ अरे, यो साइडमा। अहिले यतातिर बुट्टाहरू छन्, एक कुटपिराको बुट्टाले छेकिराखेको छ। घरमा यहाँनिर भोटेको कुकुर जस्तै छ, पुरै भोटे त होइन, तर भोटेकै सक्कलको चाहिँ छ है देख्दाखेरि। यहाँनिर त्यो ड्रमहरू सल्लाहको फोटो राखेको छ, यो रोडले राखेको होला, फोटाका डब्बाहरू लिएर राखेको छ यो टिनमा। अघि मैले सलीघोप्टे भनेर देखाएको चौपारी यहाँनिरको बर पिपली नै हुन्। उताको पिपल हो भने यताको बर हो, सलीघोप्टेको चौपारी। अहिले पनि सलीघोप्टेको चौपारीमा आइपुगेको छु। यहाँबाट मेरो घर देखिन्छ चाहिँ देखिन्छ, थोरै मात्रामा देखिन्छ। यहाँनिरको यो सेतो सेतो खालको पारी देख्नुभयो होला नि, परेवा बसेदेखि पारी। यहाँनिरको मेरो घर हो भनेपछि म यहाँबाट जानुपर्छ त्यहाँ पुग्न लगभग मलाई 10 मिनट लाग्छ।